शान्त ठाउँमा बस्नुहोस्। बिस्तारै आँखा बन्द गर्नुहोस्। सम्पूर्ण ध्यानलाई आफ्नो शरीरमा केन्द्रित गर्नुहोस्। आफ्नो शरीरको हलचललाई महसुस गर्नुहोस्। विचारहरूलाई आउन दिनुहोस्। आफ्नो ध्यानलाई श्वासमा लगाउनुहोस्। गहिरो सास लिनुहोस्। सास भित्र लिँदा प्रेम, उज्यालो र सकारात्मक ऊर्जा महसुस गर्नुहोस्। सास बाहिर निकाल्दा आत्मग्लानि पछुतो हट्दैछ भन्ने कल्पना गर्नुहोस्। गहिरो सास लिनुहोस्, मुखबाट बिस्तारै निकाल्नुहोस्। गहिरो सास लिनुहोस्, बिस्तारै बाहिर निकाल्नुहोस्। गहिरो सास लिनुहोस्, बिस्तारै बाहिर निकाल्नुहोस्। तपाईलाई पछुतो लाग्ने कुनै घटना सम्झनुहोस्। त्यो घटनालाई तटस्थ दृष्टिले हेर्नुहोस्। दोषी महसुस नगरी केवल अवलोकन गर्नुहोस्। आफैलाई सोध्नुहोस्, मैले के सिकेँ? मनमा नै भन्नुहोस्, म मेरा गल्तीहरूलाई सिकाइको रूपमा लिनेछु। म आत्मग्लानिबाट मुक्त हुन चाहन्छु। तपाई आफैलाई ऐनामा हेरेको कल्पना गर्नुहोस्। स्वयंलाई प्रेमले हेर्नुहोस्। म माया योग्य छु। म सिक्दैछु। म आफैलाई क्षमा गर्छु। गहिरो श्वास लिँदै आफ्नो छातीभित्र निहाल्नुहोस्, जहाँ उज्यालो प्रकाश तपाईको छातीबाट फैलिँदै मनलाई हल्का बनाउँदैछ। एउटा कागजको टुक्रामा आफ्नो आत्मग्लानिका कारणहरू लेखेको कल्पना गर्नुहोस्। अब त्यो कागज बिस्तारै आगोमा राखेर जलाएको कल्पना गर्नुहोस्। जब त्यो जल्दैछ, तपाई हल्का, स्वतन्त्र र नयाँ सुरुवातका लागि तयार भइरहेको महसुस गर्नुहुन्छ। मनमा नै दोहोर्याउनुहोस्, म दोषी होइन, म सिक्दैछु, म आफैलाई क्षमा गर्छु र स्वतन्त्र छु। म मेरो भूतकाललाई स्वीकार्छु। मैले नयाँ सुरुवात गरेँ। मैले आफ्नो हृदयलाई प्रेम, करुणा र क्षमाले भरेको छु। म मेरा अनुभवहरूबाट सिकेको छु र आत्मग्लानिलाई हटाएको छु। म आफैलाई प्रेम गर्छु। म आफैलाई सम्मान गर्छु। गहिरो सास लिनुहोस्, सासलाई छोड्नुहोस्। केही छिन यस आनन्दमा आफूलाई खोज्नुहोस्। सासलाई बिस्तारै सामान्य अवस्थामा फर्काउनुहोस्। शरीर स्वतन्त्र, खुल्ला र हलुका भएको महसुस गर्नुहोस्।
जब तयार हुनुहुन्छ, बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्। तपाईको दिन शुभ रहोस्।